नमस्ते सबैजनालाई। यो सहित 7-8 चोटि भइसक्यो मैले हेलो नमस्ते सबैजनालाई भन्दै रेकर्ड गर्दै डिलिट गरेको। कतिखेर कपाल यहाँ परेको हुन्छ, कहिले कालो न कालो आएको हुन्छ, कहिले अनुहारै काटिरहेको हुन्छ, क्यामेरा एङ्गल नमिलेर वाक्क भइसकेँ म त। आज क्या म यहाँ कपाल काट्न आइरहेको छु। यहाँ हेर्नु न मेरो कपाल कस्तो भएछ। हाँगा पलाएर टुक्रेर बौलाउन आँटिसकेँ अनि झरेको झरै गर्छ। लामो कपाल त मनपर्छ नि, अनि मन परेर मात्रै भयो त स्याहार्न सकिनँ। अनि फेरि कहिले काहीँ चाया परेर दिमाग खराब, टाउको चिलाएको चिलाइ जुम्रै जुम्रा भयो जस्तो गरेर चिलाउँछ। अनि बल्ल बल्ल चाया हराउँदैछ तेल मसाज गरेर क्या, नरिवलको तेल लिएर आएर मसाज गरेर मात्रै नुहाउने गरेको छु। अनि हराएँ तर कपाल झरेको झरै म पागल हुन आँटिसकेँ कपाल झरेर। अनि बरु सानो पारेपछि स्याहार्न सकेर झर्दैन कि अलिक कम, यतै पनि तालु देखिन्छ उतै पनि तालु देखिन्छ। भिडियोहरूमा हेर्नु न, यहाँनिर लाइन देखिन्छ क्या, अनि यहाँनिर लाइन देखिन्छ। कस्तो बेजत, अहिले झरेर त्यस्तो भइसकेपछि कस्तो हुन्छ होला बुढेसकालमा। अनि एकदम नराम्रो लाग्यो। अनि काट्दिन्छ झगडो भनेर काट्न आएँ कि मार्केट प्लेसमा हेरेको $20 लेयर कट भनेर हालेको रहेछ। अनि लुन त भनेर आएको, यहीँ यत्रो बिल्डिङ, यो यहाँ कहाँ खोज्नु, फोन गर्नु त होला नि। यहाँ आइपुगेँ, अब म कपाल काट्छु गाइज। कसरी देखिन्छु भन्नु ल। रमनले त नकाट नकाट भनिरहेको थियो, रमनले सहनु परेको छैन। मलाई कति चित्त दुख्छ यो कपाल झर्दाखेरि, तपाईँहरू आफै भन्नु न। ल म कपाल काट्न हिँडेँ कि।
हाइलाइट्स वगैरह
हाईलाइट मैं कलर तो यहीं आके किया है मैंने।
तो इसलिए कलर यहीं करा। ओ
एक साल हो चुका है बाल को कलर किए हुए।
शैम्पू कौन सा यूज करते हो आप?
Head and shoulder. Guys.
तो ये लो, सेम वो फेस फ्रेमिंग आ गया। ठीक, चलो बस, चलो जी।
हाँ ओके गाइस, यहाँ हेर्नु न कपाल छैन, सबै हान्ने। के चाहिँ गर्नु त, स्याहार्नै नसकेपछि होइन। रमनले त भन्दै हुनुहुन्थ्यो त्यहाँ तल तल काटेर आउनु नि, थाइकट बनाएर आउलिस्, म त मार्छु तँलाई, घरभित्र छिर्न दिन्न भन्दै हुन्थ्यो। अह तल तल काट्छु भनिरहेको थिएँ, चर्याप चर्याप पार्दै मैले सर्ट लेयर कट भनिरहेको थिएँ। काट्दा काट्दै काट्दा काट्दै यहीँ घाँटीमै पो ल्याइपुऱ्याएछ। तर मलाई दुःख चाहिँ लागेन, एकदम हेडेकै भइसकेको थियो क्या कपाल झरेर कति तनाव हुन्छ। अलिकति वेटी त देखिन्छ कपाल झरेर झरेर कपालै देखिँदैन थियो। ल है कस्तो राम्ररी देखिएको छ। रमनले चाहिँ के भन्नु नै हो, रमनको रियाक्सन भिडियो पनि हाल्छु। लामो कपालमा कस्तो हुन्छ नि, भद्र भला आदमी चाहिँ देखिने होइन। अब मलाई भला आदमी हुनु नै छैन, म यस्तै चुकचुके छुकचुके चुलबुले खालको मान्छे, मलाई किन भला आदमी देखिनु पर्यो, म यत्तिकै ठिक छु। वाउ, अब रमनलाई देखाउँछु कस्तो देखिन्छ, ए के भन्नुहुन्छ, मार्नुहुन्छ होला मलाई, यति यति पारेर आउलिस् नि बाह्रै, अब के गर्नुहुन्छ। गाइज मोबाइल रेडी गर्दा गर्दै रमन आइपुग्नु भएछ कि। Welcome welcome.
के भएको र?
जाडो भएर नि हौ, घरमा कति चिसो भएको, हेत्तेरिका
भिडियो खिचेर
कति चिसो नि गाइज हाम्रो घर।
पागल।
यहाँ आउनु न, यहाँ यहाँ यता हेर्नु, त्यो ब्याग पहिला राखेर यहाँ आउनु फ्रन्ट डेस्कमा। छिटो छिटो, ब्याट्री छैन मेरो फोनमा, स्विच अफ हुन बेर छैन अहिले, फ्याँस छ। हेरेर आउनु त जानु,
के ब्याटरी भनेको?
म त प्र्याङ्क हान्नु त जुत्ता खोलेर होइन, मलाई हेर्नु म सेन्टरमा छु कि छुइनँ। प्र्याङ्क गर्नु पर्यो भनेको मोबाइल राख्ने ठाउँ होइन, के को प्र्याङ्क गर्नु। म कहाँ छु? सेन्टरमा छु। तपाईँ कहाँ आउँदा देखिनुहुन्छ? आउनु यहाँ। के छ अनि खबर?
ठिक छ।
किन ओढे होला मैले सिरक, जाडो भएर?
हुनसक्छ।
त्यो स्याउ नखाइकन प्रष्ट बोल्नु न, प्रष्ट। त्यो भिडियो रेकर्ड भइरहेछ?
जाडो भएर होइन, नाटक हो। केही प्लान छ तिम्रो?
भिडियो रेकर्ड भइरहेछ?
भइरहेको।
Are you ready guys?
हेत्तेरिका भगवान, ढुक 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 आची। कसम कसम भन्नु, कसम भन्नु न, कसम, क कसम, क कसम होइन, कसम।
के कसम? कसम क कसम कसम म तिमीलाई केही भन्दिनँ, गाली गर्दिनँ।
म तिमीलाई केही भन्दिनँ, गाली गर्दिनँ।
कति नकाट भनेको थिएँ, कति नकाट भनेको थिएँ, हजारचोटि भने पनि लागेन।
कति देखेँ? सबैले कति राम्ररी देख्यो भने भन्नु न
हट हट
गाइज। अब त झन् होइन बुढी देखिएँ अनि म राम्री भर्खरकी देखिनँ रमनसँग हिँड्दाखेरि आमा छोरा हो भने, अनि त्यही भएर मलाई चाहिँ बुढा
कहाँ पाइस्? नकाट भने त त्यस्तो राम्रो कपाल त्यति लामो थियो,
लामो थिएन। मैले त्यसलाई भनेको कि मेरो कपाल कस्तो छ, ठिकै छ भने अलि उ गर्दै हेरेको, तेरो कपाल सकिएको मर्न आँटेको रहेछ भने, मरिसक्यो, मर्न आँटेको होइन मरिसकेको रहेछ भने।
के गर्नु मऱ्यो?
यो वेदरले गर्दाखेरि तेरो अब कोही वेदर चेन्जले हो कि पहिल्यैदेखि यस्तो हुन्छ थाहा छैन, तेरो कपाल एकदमै अनहेल्दी छ, काट भने।
काटेर हेल्दी हुन्छ
अनि तपाईँलाई के थाहा?
त? नकाट भने 100 चोटि नकाट भने
रिसा भन्नु, यहीँ भन्नु कति देखेकी छु
राम्रो छैन, राम्रो छैन। पहिला राम्रो थियो।
है, अहिले पनि राम्री छु म त। खुसी नहुन्जेल यहाँबाट जानै दिनँ फेरि।
मुडुले बनाएर के गरेको त? घरमा देखाउने होइन यो। कति राम्रो कपाल थियो। छोडे त्यहाँ छोड।
यहीँ भिडियोमै खुसी भएर जानु
खुसी खुसी
भन्नु न हौ, कस्तो देख्यो?
जस्तो देख्यो भने अब मैले भनेर पाप फेरि लामो हुने होइन।
लामो बनाउन मिल्छ भनेको चाहिँ
100 चोटि भने म नकाट भनेर
भन्नु न, कस्तो देखेको छ?
खाना पकाएको छैन।
छैन, भर्खर त आयो कि तपाईँ कति छिटो आइपुग्नु भएको
राम्रो छ, जा जा उता जा।
भन्नु न। भन्नु न, यहीँ आएर भन्नु, भन्नु कस्तो थियो।
राम्रो एकदम बबाल
गाइस मलाई अहिले भिडियो राखेपछि गाली गर्नुहुन्छ, म त गाली गर्नु भने भिडियो खिचिहाल्छु।
बबाल एकदम राम्रो देखियो। ल राम्रो छ, राम्रो छोड। कुबुद्धि लाएर के गरेर मुडुले बनायो? यहाँसम्म काटेको त
सबै काटिदिएको, म त वाक्क लाग्यो नि।
उहाँको लागि खुब
अब यस्तो राम्रो देखिएको छ, यस्तो राम्री भएर भात कसरी पकाउनु। मलाई चाहिँ खासमा कपाल काट्नु, कपाल काटिसकेपछि तर घरमा गएर चाहिँ भात सात नपकाउनु, कपाल ड्यामेज हुनसक्छ भनेको चाहिँ कपाल काट्ने ठाउँमा।
कपाल अलरेडी ड्यामेज भइसकेको छ।
कसरी
के गरेको यो?
यो खासमा चाहिँ एउटा त्यो अस्ति जेनजी आन्दोलनको बेलामा एउटा भाइरल गीत आएको थियो नि, तपाईँलाई थाहा छ कि छैन?
के
कुर्ता सुरुवाल लगाएका केटा मान्छेहरूले नाचेका क्या, घुर्रको छ घुर्रको छ घुइँच, घुर्रको छ घुर्रको छ घुइँच गर्ने एउटा गीत थियो नि।
हट
हो, त्यसमा नाच्नको लागि चाहिँ मैले यो हेयरकट काटेको। अब मलाई के भन्नुभएको छ हेयरकट काट्ने म्याम डक्टरले भने, भात दाल तरकारी चाहिँ बुढालाई लाउनु है। अनि म्याम भाँडा माझ्ने चाहिँ यसो, अनि म्याम भाँडा माझ्ने भनेको भाँडा माझ्ने पनि भरसक बुढोलाई नै लाउनु, हप्ता दिन जति चाहिँ कपालमा असर गर्न सक्छ भनिरहेछिन्।
त्यसो भनेको छ भने
त्यही भएर लु अब भात पकाउनुतिर यहाँ
ए काटेको कपाल पनि त्यस्तो असर गर्ने रहेछ।
यो के हुन्छ अरे भने यहाँ सुन, होइन यहाँ सुन्नु के हुँदो रहेछ।
रोपेको हो यो।
त्यो जुम्ने र अस्ति अस्ति हाँगा पलाएर त्यो कपाल सबै टुक्रेको थियो नि, धेरै दाल भात पकाएर रह तपाईँका बाजे। अनि यो कस्तो हुन्छ अरे नि, अहिले पकायो भने चाहिँ त्यो दाल भातको बास्ना, त्यो जुन पकाउँदाखेरि निस्केको तरकारीको दालको बास्ना हुन्छ नि, ठ्यास्स परेर यो टुप्पोमा राख्छ अरे। अन्त यहीँबाट जरा फाट्न सुरु गरिहाल्छ अरे। हप्ता दिन जति चाहिँ यो यहाँ टालिन दिनुपर्छ अरे। अनि त्यसपछि चाहिँ कपाल हेल्दी हुन्छ अरे, यो टालिएपछि चाहिँ जरा पलाउँदैन अरे।
त्यसो भए सेन्टले त्यस्तो भयो भने त्यो दाल भातै खाने टाउकोबाट, काम छैन कपाल।
किन यहाँ आउनु
त्यस्तो के राख्ने? जा अस्ति न अरे
यहाँ लु पकाउनु थाल्नु। ल है राम्रोसँग पकाउनु ल। आइयामा कहाँ जानुभएको? अब बुढा रिसाइहाल्नुभयो, फकाउनको लागि खाजा ल्याइदियो। तपाईँलाई मैले खाजा ल्याइदिइरहेको छु मिठो,
भोक लाग्यो मलाई।
मैले तपाईँलाई ल्याइदिएको छु त।
मैले तपाईँले त्यो नखानु पर्ने गरी खाँचिरहेको छु। आँखा चिम्म गर्नु त, आँखा चिम्म गर्नु त। सुई
खाली पेटमा ग्यास्ट्रिक खान्न म।
अघि दिउँसो भात खानु भएन?
दिउँसो बिहान 10 बजे खाएकोलाई खाली पेट हुँदैन।
तपाईँलाई कति माया गर्छु म यी?
कपाल काटेपछि रिसाउँछ भनेर
आफूलाई त कति माया लाग्छ, बुढो भनेपछि कस्तो हुन्छ, भोक लाग्यो होला बुढो बिचरा काम गरेर आउने भनेर बाटामा ओर्लेर समोसा किनेर ल्याइदिएँ बुढोलाई।
जसले दियो ल्याउँछ किनेर।
अँ दिन्छ मलाई, त्यहाँ बाटामा बसिरहेको थियो समोसा बाँड्दै, कहिले बिने आउँछ र टिपेर लिएर जान्छ भनेर। लाउनु तपाईँको लागि कति माया गर्छु।
खानु आएको।
अहिले म यत्रो ल्याइदिएको छु, यस्तो कपाल काटेर चाहिँ यस्तो राम्री मान्छे भएर चाहिँ समोसा दिँदा पनि होइन गाइस, के साह्रो छोरा मान्छेहरूलाई चाहिँ यति राम्री केटीहरू फसिरहेछन्, त्यही पनि मतलबै छैन। अब गाइस यो एक हप्ता चाहिँ मलाई म जस्तो राम्री कोही पनि छैन जस्तो लाग्छ। हुन पनि असाध्यै नै राम्री देखिएकी रहेछु। रिस उठे पनि तिनटै समोसा त जाँदो रहेछ नि, यसरी गम गम। कस्तो रहेछ समोसा?
खै
म कस्ती देखेँ?
खै
कति रिस उठेको तपाईँको यो कपाल काट्दाखेरि मलाई रिस उठ्थ्यो? तपाईँले पाल्दा पनि म रिसाइनँ, तपाईँले काट्दा पनि म रिसाइनँ भने मैले काट्दा तपाईँलाई किन प्रब्लम? ए मेरो कपाल मैले काट्ने पनि अधिकार छैन बेपछि। अचम्म।
त्यति राम्रो देखेको थियो मैले, नकाट नकाट मैले भनेको मान्यौ।
हाँगा थियो नि त, हाँगा थियो, झरेको झरे गर्थ्यो, टुक्रेको टुक्रे गर्थ्यो, सम्हाल्न सकिनँ।
हाँगा त लास्टमा पो हुन्छ, लास्टमा काट्नु नि त, डुडुलै पाकेर।
काम गर्ने मान्छे उसले यति यो सबै डेढ भएको छ भनेर आधीभन्दा बढी देखाइ, अनि कट पार्दा पार्दै पार्दा पार्दै यत्रो भयो क्या।
अन्त यी फेदैबाट हाँगा पलाएको भए के गर्थ्यौ?
फेदैदेखि काटिदिन्थेँ। ताक्लो हुनु त भएन नि त, कपाल स्याहार्न नसकेर ताक्लो हुनुभन्दा स्याहार्न सक्ने बनाएर बाक्लो कपाल भएको राम्रो हो कि होइन? लु यो भन्नु, भन्नु यति भन्नु मलाई
खै होला,
होला होइन? भन्नु यहाँ छिटो,
खै खै
हो कि होइन? हो कि हो?
खै
अबदेखि तपाईँको कपाल काट्दाखेरि म यसरी नै मुख कालो न कालो बनाएर रिसाएको रिसाइ गर्छु। छिटो भन्नु है मलाई राम्ररी देखेको छ भनेर छिटो
छ,
यहाँ हेरेर भन्नु न कस्तो देखेको छु।
राम्रो देखेछ।
Thank you, कति क्युट अमुइनी। समोसा मिठो। ल thank you so much everyone भनिदेऊ अनि सब्सक्राइबर्स माग। छिटो छिटो बेबे छिटो।
Thank you so much सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। बाहिर बिनलाई सुहाएको जस्तो लागेन, हजुरहरूलाई कस्तो लाग्यो लेखिदिनु होला।
सुहाएको छ, धेरै राम्ररी देखेको छ। तपाईँलाई त्यस्तो लागेको, तपाईँलाई त्यो नकाट्दै पनि हुन्छ, त्यो हुन्छ नि के हुन्छ भने के भन्छन् हौ, छोरी मान्छेले कपाल काट्नु हुँदैन भन्ने अलिकति त्यो न्यारो माइन्ड चाहिँ थोरै मुटुमा भएको कारणले गर्दा नसुहाए जस्तो लागेको। जब त्यो कुरा चाहिँ तपाईँको दिमागबाट हट्छ।
तिम्रो कति राम्रो कपाल थियो कि बिनु, धेरै राम्रो कपाल थियो।
थिएन क्या, बाहिरबाट हेरे जस्तो हुँदैन क्या। लु सब्सक्राइबर्स माग्नु, यहाँ बुढाबुढी झगडा गर्ने होइन।
बिनुको अगाडिको भ्लगमा बिनुको कपाल हेर्नु होला, कति राम्रो छ बिनुको कपाल। र
कस्तो देखेको छ भन्नु न लु, कुन चाहिँले सुहाएको छ भनेर सोध्नु।
कुन चाहिँले सुहाएको छ हेरिदिनु होला। म भन्छु पहिलाको एकदमै राम्रो थियो, हजुरहरूलाई कुन राम्रो लाग्यो लेखिदिनु होला। तपाईँहरूको कमेन्टले मलाई कन्भिन्स गर्यो भने ठिकै छ सुहाएको भन्छु म, नत्र भए 2-4 दिन बोलिँदैन।
ल्याएको समोसा चाहिँ सबै झडाम झुडुम सकिन्छ, एक गाँसको लागि पनि सोधिँदैन, सोधिँदैन, तर बोलेर नबोलेर रिसाएर बोलिँदैन होइन।
न तिमीले पकाएको न मेहनत गरेको, यो त खाइदिइहाल्ने।
हे पुरुष, हे महान पुरुष, पुरुष बाई बाई भन्नु लु, लु बाई बाई भन्नु, बाई बाई भन्नु छिटो, विज्ञापन बनाउनु छ।
Bye bye.